हाल देशभर मनसुनी वायुको प्रभाव कमजोर रहे पनि स्थानीय वायुको प्रभाव भने कायमै रहेकाले देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना कायमै रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा साधारणतया बदली रही बाँकी भूभागमा मौसम आंशिक बदली रहने बताएको छ। महाशाखाका अनुसार देशको पहाडी भूभागका विभिन्न ठाउँमा साधारणतया बदली रहनेछ, बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थान, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थान तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। कोशी र बागमती प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। बिहिबार राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरू तथा देशका बाँकी पहाडी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। उसो त आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका थोरै स्थान तथा देशका बाँकी पहाडी भूभागको एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी र बागमती प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल गरेको छ। यसैबीच हिजो दिउँसो र राति देशका धेरै ठाउँमा पानी परेकोमा अहिले भने रोकिएको छ। पछिल्लो 12 घण्टामा गोर्खा, तनहु, लमजुङ, दाङ लगायतका ठाउँमा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। ठूलो पानी परेका ठाउँमा खोला नदीहरूमा बाढी आएको छ। महाशाखाका अनुसार आज पनि देशका धेरै ठाउँमा पानी पर्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही तथा लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। अहिले देशभर मनसुनी वायुको प्रभाव कमजोर रहे पनि स्थानीय वायुको प्रभाव रहेको छ। मनसुनको अवधि पनि कायमै रहेकाले दशैंको मुख्य दिनमा पनि पानी पर्न सक्ने मौसमविदले बताएका छन्। यसैबीच यस वर्ष हिले दशैं हुने आकलन समेत गर्न थालिएको छ। प्रक्षेपण गरिएअनुसार मनसुनी गतिविधि भएमा यस वर्ष दशैंमा पानीले रुझ्नु पर्नेछ। सामान्यतया नेपालबाट जुन 13 मा मनसुन भित्रिने र अक्टोबर 2 मा बाहिरिने गर्छ। त्यसै अनुसार यस वर्ष पनि अक्टोबर 2 मा मनसुन बाहिरिने अनुमान मौसमविदहरूको छ। तर मनसुन भित्रिने र बाहिरिने मिति ढिलो चाँडो पनि भएका दृष्टान्तहरू थुप्रै छन्। गत वर्ष 12 अक्टोबरमा मनसुन बाहिरिएको थियो। यद्यपि यस वर्षको दशैं अगाडि नै परेकाले पानी पर्ने सम्भावना बलियो रहेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका मौसमविद बिनु महर्जन भन्छन्, मनसुन बाहिरिने औसत मिति अक्टोबर 2 लाई मानिन्छ। उक्त दिन टीका पर्छ। यसपटक दशैं अलि अगाडि नै भयो, त्यसैले पानी पर्ने सम्भावना कायमै छ। महर्जनले थपिन्, पूर्वानुमान महाशाखाले प्रायजसो 3 दिनको मात्र गर्दै आएको छ। दशैं सोमबारबाट सुरु हुने भए तापनि एक साता पछाडिको मौसमबारे भन्न नसकिने बताइन्। तर दशैं अगाडि नै परेकाले पानी पर्ने सम्भावना यथावत छ। मनसुन बाहिरिने विषयमा पनि महाशाखाले विश्लेषण गरिरहेको उनले बताएकी छन्। त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक विनोद पोखरेलले घटस्थापनादेखि एक सातासम्म मौसम सक्रिय नदेखिए पनि कतै कतै वर्षा हुने सम्भावना भने रहेको बताएका छन्। उनी भन्छन्, अर्को साता अर्थात् दशैंमा मौसम फेरि सक्रिय हुन्छ। हिले दशैं हुने सम्भावना धेरै छ। केही वर्षको प्रवृत्ति हेर्दा अक्टोबरको मध्यतिर मनसुन बाहिरिने गरेको छ। त्यसैले मनसुनी गतिविधि हुने हुनाले देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना कायमै रहेको उनको भनाइरहेको छ। महाशाखाका मौसमविद महर्जनका अनुसार आगामी 3 दिन पश्चिममा वर्षाको सम्भावना अलिक कम भए पनि अन्य भागमा वर्षाको सम्भावना बढी नै छ। 2 दिनपछि बङ्गालको खाडीतिर पानी पर्ने प्रणालीको विकसित हुने देखिन्छ। तर दशैंको मौसम कस्तो छ भन्ने विषयमा महाशाखाले अर्को विज्ञप्ति जारी गरेर जानकारी गराउनेछ। गण्डकी र बागमतीको कतिपय स्थानमा अझै पानी पर्ने सम्भावना रहेको महर्जनको भनाइ छ। मनसुनको प्रभाव पार्ने धेरै तत्त्वहरू हुन्छन्। विश्व मौसम गतिविधि, तापक्रम जस्तो कारणले मनसुनमा प्रभाव पारेको कारण मनसुन ढिलो चाँडो बाहिरिने हुन्छ। तर मनसुन बाहिरिएपछि पानी नै पर्दैन भन्ने गलत बुझाइ आम मानिसमा रहेको उनको भनाइ छ। उनले भनिन्, मनसुन बाहिरिएपछि अक्टोबर नोभेम्बरमा पनि विभिन्न विकसित हुने प्रणालीका कारण पानी पर्ने सम्भावना रहने उनको भनाइरहेको छ।